नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ निष्कासन भएको थियो, सो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ र कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको चाहिँ यो कम्पनीमा हात खाली हुनेछ र यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला र त्यसै गरी हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको पनि यसको क्यापिटलले चाहिँ आइपिओ बाँडफाँड गर्ने चाहिँ लगभग निर्णय गरेको छ। सो अन्तर्गत रहेर चाहिँ यो झापा इनर्जीमा कतिजना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्नुहुनेछ, त्यसै गरी चाहिँ यो कम्पनीमा कतिजना लगानीकर्ताहरूलाई सेयर पर्नेछ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य पुग्न सक्ला आदि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो युट्युब च्यानल र त्यसै गरी फेसबुक पेजलाई फलो गर्नुहोला, जसको कारणले गर्दाखेरि सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो सागर डिस्टिलरी लिमिटेड, विशेष गरी चाहिँ मदिरा जन्य वस्तुहरू चाहिँ उत्पादन गर्ने हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर कम्पनी रहेको छ हाम्रो सागर डिस्टिलरी लिमिटेड। यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 62 करोड 60 लाखको चाहिँ करिब यसले 20%ले हुन आउने करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा करिब 14,52,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले पहिलो चरणमा करिब 1,45,200 किता फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी जेनरल पब्लिकको निम्ति करिब 11,90,640 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीले आइपिओ निष्कासन गरेकोमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको भनेर चाहिँ हामीले सजिलैसँग बुझ्न सक्दछौँ। यसको क्यापिटल मुक्तिनाथ क्यापिटलले जनाएअनुसार चाहिँ यस कम्पनीको चाहिँ करिब 23,52,493 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आवेदन दिनुभएको छ। 23,52,493 जना लगानीकर्ताहरूले करिब 2,65,01,150 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 22.26 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। साथीहरू, यसमा करिब 22.26 गुणाभन्दा बढी आवेदन परेको छ, अर्थात् करिब 22 जना मध्ये चाहिँ एकजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी बाँकीको चाहिँ हात खाली हुने चाहिँ सम्भावना चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीमा जम्मा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नुहुनेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ मागभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ यो कम्पनीको चाहिँ गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ पर्ने जतिलाई चाहिँ 10 किता सेयर दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ करिब 1,19,064 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। करिब 1,19,064 जना लगानीकर्ताहरूले यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी चाहिँ करिब 22 लाखजना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ हात खाली हुने सम्भावना रहेको छ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनी, यस कम्पनीको चाहिँ आइपिओ बाँडफाँडको कुरा गर्ने भने चाहिँ यसको मुक्तिनाथ क्यापिटलले जनाएअनुसार चाहिँ सम्भवतः हाम्रो अहिले डाटा भेरिफिकेसनको काम भएको हो र यो हप्तामा चाहिँ यसको दसैँ यसपछि चाहिँ सार्वजनिक दसैँ पर्ने हुनाले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ दसैँ पछाडि हुन सक्ने सम्भावना चाहिँ एकदम बढी नै रहेको छ। सम्भव भएसम्म यसै हप्ता गर्ने, नभएको खण्डमा चाहिँ दसैँ पछाडि नै गर्ने तयारी गरिरहेको छ हाम्रो क्यापिटलले। र यस जुन सागर डिस्टिलरी लिमिटेड कम्पनी रहेको छ, यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हाम्रो सम्पूर्ण लगानीकर्ताहरूलाई परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र योभन्दा अगाडि चाहिँ हाम्रो झापा इनर्जीको चाहिँ रिजल्ट आउँदैछ है। सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ इपिएस चाहिँ करिब 3 रुपियाँ 71 पैसा नेगेटिभमा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 106 रुपियाँ रहेको छ। र यो कम्पनीको अलरेडी करिब 14,520 जना फरेन इम्प्लोइको साथीहरूलाई परिसकेको छ। उहाँहरूको जिज्ञासा चाहिँ यसको ओपनिङ रेन्ज कति होला भन्ने रहेको छ भने यसको करिब 106 रुपियाँदेखि करिब 319 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुने साथीहरू। र यो कम्पनीको लागि चाहिँ तपाईँले केही समय चाहिँ प्रतीक्षा गर्नुपर्ने चाहिँ अवस्था रहेको छ।
यो भयो हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा। र त्यसै गरी योभन्दा अगाडि नै आइपिओ निष्कासन गरेर बन्द भइसकेको हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गरौँ। झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ करिब आफ्नो चुक्ता पुँजी करिब 38 करोड 1 लाख 90 हजारको चाहिँ यस कम्पनीले चाहिँ करिब 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ करिब 8 लाख किता चाहिँ आइपिओ निष्कासन गरेकोमा चाहिँ करिब 3,80,190 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ निष्कासन गरेको थियो भने झापा इनर्जी लिमिटेड कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी होइन, यो चाहिँ इनर्जी सेक्टरको कम्पनी हो। अर्थात् यसले चाहिँ सौर्य जुन सोलर प्यानलबाट चाहिँ बिजुली उत्पादन गरेर चाहिँ यसले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ बेच्ने गर्दछ। र विशेष गरी चाहिँ झापा शिव सितासी नगरपालिका 4 मा चाहिँ यसको प्लान्ट रहेको छ। करिब 10 मेगावाटको चाहिँ सोलर प्लान्टको ग्रिड रहेको छ, जसले चाहिँ 10 मेगावाट विद्युत उत्पादन गरेर बिक्री गरिरहेको छ, जसको कुल लागत भनेको करिब 87 करोड रुपियाँ चाहिँ रहेको छ। यस कम्पनीले चाहिँ करिब 5,70,285 कितामध्ये 10%ले हुन आउने करिब 57,129 किता फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरेर अलरेडी बाँडफाँड गरिसकेको छ। त्यसै गरी 5%ले हुन आउने करिब 28,514 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई र त्यसै गरी 2%ले हुन आउने करिब 11,406 किता चाहिँ यो कम्पनीले म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको चाहिँ करिब 4,63,336 किता चाहिँ यस कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति, नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। भाद्र 20 गतेदेखि 24 गतेसम्म निष्कासन गरे तापनि बिचमा चाहिँ आन्दोलनका कार्यक्रमहरू रहेको कारणले गर्दाखेरि चाहिँ यसले भाद्र 30 गतेसम्म चाहिँ आफ्नो समय अवधि बढाएको छ। र यस कम्पनीको चाहिँ आइपिओमा कति आवेदन परेको छ त, कतिजनालाई यो कम्पनीको सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ कुल आवेदन चाहिँ करिब 20,07,142 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, 20,07,142 जनाले। र त्यसै गरी करिब 2,44,68,850 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 47 गुणाभन्दा चाहिँ बढी आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ है। यसमा चाहिँ करिब 47 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र साथीहरू, यो कम्पनीको जुन क्यापिटल रहेको छ, यसको क्यापिटलले जनाए अनुसार चाहिँ भोलि मङ्गलबार चाहिँ यो कम्पनीको चाहिँ प्री एलटमेन्टको चरण रहेको छ। प्री एलटमेन्टको चरण चाहिँ भोलि मङ्गलबार भएको कारणले गर्दाखेरि चाहिँ भोलि प्री एलटमेन्ट भएको खण्डमा चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड चाहिँ हाम्रो शुक्रबार हुनेछ है। फ्राइडे चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ साथीहरू। र यो कम्पनीको चाहिँ दसैँभन्दा अगाडि नै बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ हैन। भोलि यसको प्री एलटमेन्टको चरण रहेको छ। प्री एलटमेन्ट भएको 2 दिनभित्रमा चाहिँ 2 दिनपछि चाहिँ आइपिओ बाँडफाँड गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ शुक्रबार चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गर्ने मिति रहेको छ। र यो झापा इनर्जी लिमिटेड कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ त भन्ने गर्नुपर्दाखेरि एकदम न्यून लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। करिब 4,63,336 किता यस कम्पनीले निष्कासन गरेको हुनाले र मागभन्दा बढी आवेदन परेको कारणले गर्दा गोला प्रथाद्वारा नै यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुनेछ। गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ पर्ने जतिलाई चाहिँ 10 किता पर्ने नियम भएको हुनाले चाहिँ करिब 47,336 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर पर्नेछ। करिब 47,336 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर पर्नेछ भने त्यसै गरी बाँकी रहेको 6 जना लगानीकर्ताहरूलाई चाहिँ थप एक एक किता गरेर 11 11 किता चाहिँ यो कम्पनीमा चाहिँ पर्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ शुक्रबार चाहिँ बाँडफाँड हुन जाँदैछ र यसको कम्पनी त सम्पूर्ण लगानीकर्ताहरू तपाईँहरू सम्पूर्णजनालाई परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद चाहिँ रहेको छ तपाईँलाई।